ये क्या है?
रुको जरा, सबर करो।
अल्छीको यो चाहिँ।
क्या होता है यो?
डङ्किनी अन्डा
चढाउनु पर्ने अन्डा।
कस्तो गाली गरेको जस्तो नाम हो। टङलङ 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 टङ।
अबे साले।
यो चाहिँ नयाँ बनेको रहेछ रिसेन्ट, प्रायः कतिजनालाई थाहा छैन रहेछ। ओ my God, मुन आमा। हेलो, डर लागेन तिमीलाई? ओए तल हेरेर हिँडिराख्दा त रिङ्गडा जस्तो चल्छ। Hello guys, welcome back again another my new video है त। सो वाट्सअप भाइ, यहाँ सबैजना सन्चै हुनुहुन्छ होला, दामी तरिकामा हुनुहुन्छ होला होइन। म पनि आरामै छु भन्नुपर्छ। प्याक ल्याएर चिया खाँदैछु। खासमा चिया खाएर त नजानु पर्ने हो, तर पनि भोक लाग्छ भनेर चिया चाहिँ खाइदिएको होइन। आज चाहिँ म अङ्कलसँग फेरि पनि जाँदैछु। अनि यस थाहा पाइसक्नुभयो, मन्दिर जाँदैछु म चाहिँ, हाम्रो भेनेडाँडाको पाथीभारा। सो त्यही है, के के हुँदै जान्छ let's see guys है त। ओइ यसले सुतेर सुतेर यत्रो मोटाइसक्यो यो। चेयर्स। ओके ल गाइस, अब चाहिँ हामीहरू हिँड्न लागेको। अङ्कलले गाडी निकाल्दै हुनुहुन्छ होइन। के अरे अटेरी होइन, गाडीले लाग्दा पनि अट्दैन यो। छोड छोड है, हेर न अटेरी त्यो ऊ गयो अब। ल welcome uncle, आजको हाम्रो भिलेजमा।
ले भ्लग पो सुरु गरेँ।
हामी चाहिँ अब जिरो पोइन्टदेखि भेन्टारतिर लाग्यौँ। अङ्कलले खतरा उडाउँदै हुनुहुन्छ गाडी। अहिले कस्तो भइरहेछ सर्भिस पछि?
will alignment गरेको भन्दै थियो, एलाइनमेन्ट गरेपछि त झन् सर यसरी समातिराख्नु परिरहेछ।
झन् दुइटाले समाउने बनायो क्या।
अलाइनमेन्ट अलाइनमेन्ट भन्थे है। हिजो त्यहाँ ग्यारेजमा गएपछि, ए वर्कसपमा गएपछि थाहा भएछ क्या एलाइनमेन्ट रहेछ क्या।
ओके सो गाइजहरू, हामी चाहिँ फाइनली आइपुग्यौँ है त। टक्कै यहाँ पार्किङ ठाउँ। अब यहाँदेखि सर हिँड्दै जानुपर्ने हुन्छ होइन। के हो आम्मामा, दामी पारामा सुतिरहेछ त। लगभग कति वर्ष पछि अगाडि?
25 years first time आएको म।
ए त्यसपछि आजै?
होइन, त्यसमा पनि धेरै आएको छु नि।
ए बाटै डर लाग्दो थियो है।
पहिला आउँदाखेरि त। फेरि फर्स्ट टाइम आउँदाखेरि हुस्सु नै हुस्सु लागेको थियो कि।
हजुर।
अनि यति मात्रै देख्थेँ क्या, यता के छ थाहै हुन्न।
ए भिरै भिरै जस्तो होला होइन।
साथीहरूसँग आएको यस्तो
अहिले त कस्तो राम्रो बनाएको छ।
गोरेटो मात्र थियो क्या।
त्यो परको पाथीभारामा पनि छ यस्तो। यो धागोको मिनिङ चाहिँ मैले पनि बुझेको छुइनँ।
धागो मिनिङ चाहिँ के अरे भन्दाखेरि जङ्गल कहाँ कहाँ हुन्छ अरे मन्दिरहरू यस्तै जहिले पनि।
हजुर।
अनि यसो टाङ्दै टाङ टाँगेर है अनि फर्किँदा त्यही डोरी हेर्दै हेर्दै फर्किन्छ।
बाटो देखाउने होइन। अस्ति नबुझेको मैले।
जस्तै मान्छेहरूलाई होमोसेपियन्स भन्छ नि,
बिरुवाकोलाई चाहिँ साइन्टिफिक नाममा चाहिँ त्यो भन्ने, यो दुइटामा एउटा भने पनि हुन्छ कि दुइटै?
होइन दुइटै हुन्छ, किनभने एउटा क्लास जेनेसिस भन्ने हुन्छ कि ए क्लास, अनि बिर्सेँ आजभोलि। जस हाँगा हाँगा क्या, अगाडिको चाहिँ ठुलो ब्रान्च, त्यो भित्रको जस्तै थापा मगर भने जस्तै क्या, मगर अनि थापा।
मेरियम युनियम अरे।
जस्तै अब मेरियममा अरू अरू थुप्रो बोट बिरुवाहरू हुन्छ, त्यो मध्येको नि यो युनियम भन्ने चाहिँ यो हो टाइपको।
हजुर हजुर, यो जातको पऱ्यो होइन त, चिलाउने।
हो
नेपालीमा चाहिँ थाहा छ मलाई।
के हो चिलाउने भनेको चाहिँ? चिलाउँछ यसले कि नामै यत्तिकै
अनि बोक्रोले लास्ट चिलाउँछ नि। मलाई चाहिँ होइन, मलाई चाहिँ नेपाली नाम थाहा भयो, अङ्कललाई चाहिँ साइन्टिफिक नेम।
काउसो त होइन नि।
ल अब चाहिँ हामी मन्दिर आइपुग्न लाग्यो। हात सात धोएर सफा भएर जाने हो। निगालो बाँस डोको बुन्ने निगालो चोयाले भन्छ, तर यसले चाहिँ बुन्दैन क्या खासमा, अर्कै बाँस हुन्छ।
यसले हो डोको हुन्छ, बाँसले होइन त्यो,
ओके गाइस, हामी चाहिँ सुजहरू खोलेर भित्र छिर्दैछौँ है त।
केसै डढ्यो क्या।
छैन डङ्किनी अन्डा।
चढाउनु पर्ने अन्डा गाली गर्छ क्या।
ए कस्तो गाली गरेको जस्तो नाम हो अनि ल परमेश्वर। ओके अलराइट गाइस, सो अहिले चाहिँ हामी पूजासुजा सकेर मन्दिरमा तल यहाँ भ्यू पोइन्टमा आएर बसिरहेको छौँ। दामी देख्छ यहाँदेखि। अब एकैछिन हेर्ने, त्यसपछि फर्किनुपर्छ। ल गुराँस चाहिँ फुल्दै रहेछ, अब मजाको गुराँसको सिजन सुरु भयो। टिपेरै सक्छ कि नजिककोहरू त। परबाट पूजा गरिसकेर यता मन्दिरमा आइरहेको छ फेरि शिवको। अङ्कल घुम्दै हुनुहुन्छ त। ल हामी चाहिँ अब पूजा सबै सकेर हामीले यो पूजाको अक्षता मालाहरू फुलहरू लिएर आइसकेको छौँ। अब चाहिँ हामी यस्तो भएर डाँडा डाँडा ऊ त्यहाँ चढेर यस्तो झरेर जाने हो त गाइस। भ्यू हेर्दै यहाँ ब्रिज रहेछ सानो, ओइ खतरा ब्रिज रहेछ त ब्रिज। टाढा टाढा टाढा, ओहो कडा रहेछ त ब्रिज त। ल अब बाटो चाहिँ कता हो फेरि?
होइन नि कहाँ?
यस्तो यस्तो जाने हो नि, ओइ पूजा गर्दै जाने हो क्या।
ए पहिला त मन्दिर जस्तो थिएन नि।
पहिले यस्तै ढुङ्गाहरू
के के यसो दागेर गरेको मात्र
देउरालीहरू।
बनाएको
ए टङलङ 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 ढोगाउँ बाटो डेन्जर छ गाइस। लड्नु चाहिँ भएन, लड्यो भने नाकमुख एकै ठाउँ हुन्छ। यहाँदेखि चाहिँ अर्को जाने बाटो, हामी चाहिँ माथि डाँडादेखि झर्छौँ है त। यस्तो बनाएको छ है, यो चाहिँ नयाँ बनेको बाटो रहेछ। यो बाटो एक्सप्लोर अब यस्तो डाँडा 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 डाँडा। ओह तलको रोड त कहाँ तल देखिँदो रहेछ। ए यस्तो दामी छ नि त, डेन्जरस। ल गाइस एन्ड बाछाहरू, फाइनली हामी निस्किन आँट्यो टावरमा भ्यू पोइन्टमा। यो चाहिँ नयाँ बनेको रहेछ रिसेन्ट, प्रायः कतिजनालाई थाहा छैन रहेछ। ओ my God, wow, यहाँ त मकै छोडै खाने ठाउँ पो रहेछ। के हो यो बाँदरहरूलाई राखिदिएको रहेछ। ल दामी देख्दैछ, भेन्डा पनि देख्दैछु, हुस्याले देखेन। यो धनकुटा जाने रोड तल हाइवे, हामी आएको बाटो अघि उफ त्यो यहाँ क्याम्पिङ स्याम्पिङ हान्दो रहेछ केटाहरूले राति। अब हामी यहाँदेखि यस्तो झरेर जाने सर्टकट टुङलुङ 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 यसरी है। मन्दिर फुल भ्यू देख्छ यहाँदेखि, 360 भ्यू है। पाथिभरा मन्दिर। ओहो बाटो चाहिँ फेरि अनि नडिने खालको रहेछ, भर्खर खनेको रहेछ। ल ल ल ए बिस्तारै ढुङ्गा ढुङ्गा गोल हान्दै अब
भिडियो क्यामेरा जस्तै।
जिटिएमा जस्तो ट्याक्क ट्याक पिट्दै गोल हान्दै टियो ढुङ्गालाई। अँ अल्झेको यो चाहिँ। यतिको ट्यालेन्ट चाहिँ हुनै पर्यो है। रोबोट त खतरा हिँडिदिँदो रहेछ फेरि। रोबोट जम्प पनि त्यस्तो हो, जम्प चाहिँ कडा आयो। ल फेरि ट्याक्क हाम्रो बाटो देउरालीमा आइपुग्यो। अङ्कल देउरालीको गीत गाइदिनु एउटा।
कहाँ?
देउरालीको गीत।
ट्याक्क
देउरालीमा बतास भन्ने बित्तिकै गाइदिइहाल्ने होइन।
ट्यालेन्टेड।
बतास चल्यो, बतास चल्यो, बतास अनि के भन्नु थाहा छैन।
त्यसपछि त मलाई पनि आउँदैन।
देउरालीमा बतास चल्यो।
ल अब चाहिँ हामी फाइनली यहाँ देख्दै हुन्छ स्काई वक भनेर लेखेको, स्काई क्याफे स्याफे पनि रहेछ, लन्चहरू है। ल अब जाउँ हामी, फर्स्ट टाइम आइँदैछ यहाँ त के हो, कति 500 रुपियाँ रहेछ टिकट। जाउँ कस्तो छ हेर्दैौँ, एकचोटि क्याट वक हानेर आइदिउँ अब गएर।
कता माथि हो?
कता? ए यतै हो, यता क्याफे हो। टिकट काउन्टर, टिकट पऱ्यो,
है लिनै पर्ने।
यो भित्ता भित्तामा छ त।
ए यही लिने।
इन्ट्री फ्री छ त। ए फ्री रहेछ, फ्री भनेको त।
टाइम त त्यस्तो लिमिट छैन, अनलिमिटेड बस्न मजाले बस्दा हुन्छ।
ए हो, ए यतै सिराकहरू ल्याएर तन्ना सन्ना ओछ्याएर सुत्दिँदा हुने रहेछ।
ए 5 मिनटभन्दा ज्यादा भ्याइँदैन।
ल 500 रुपियाँ गया। यो कसलाई देखाउनु भन्नु तपाईँलाई हो?
मैले त्यो यहाँ हेर्नै पऱ्यो नि त।
हेर्नै पऱ्यो। ल ल ठिक छ।
माथि पनि देखाउनु पर्छ।
र माथि पनि
धन्यवाद।
अनि साइन गर्छ अनि मजाले हेरेर फोटो खिचेर
ल गाह्रो। ल ए हस् हस् ल ल।
पुरा उएर चाहिँ आउनु होला मन्दिर।
ऊ माथि चाहिँ के हो त? ऊ त्यहाँ मन्दिर छ। अहिले पर मन्दिर गएको कतिवटा मन्दिर हो,
पहिला त्यो
मन्दिरै मन्दिर डाँडैभरि
यस्तो भ्यू टावर भएको यहीँ हो।
यस्तो घुमेर टावर भएको होइन?
ऊ त्यहाँ पो होला।
यहीँ हो, यहीँ हो नि, त्यहीँ त बनाएको।
त्यो भत्काएर बनायो।
अँ ए हे ल ल ल ल ल यस्तो रहेछ। माथि चाहिँ बन्द हो क्या यो? बन्द छ त यहाँ त। ल भेडाटारको यहाँ भेडा पनि रहेछ स्ट्याचुहरू, स्काई वाक, कोक्रो पनि रहेछ, कोक्रो यसमै आयो होला कि के? ए अर्कै टिकट रहेछ फेरि।
लुगा पनि रहेछ त्यहाँ त।
टिकटक बनाउने ठाउँ रहेछ है गाइस यो चाहिँ। ल दाइ कसलाई हो देखाउने यहाँ?
ए मलाई त्यसो ल।
ए हो,
हजुर सर, हजुर सुज कभर लिनुहोस् न।
सुज चाहिँ कहाँ राख्नु पऱ्यो? यहीँ राख्नु पऱ्यो?
होइन, सुज कभर, सुज माथि।
ए सुजमै? ए ओके ल दामी रहेछ।
चिप्ली भयो।
ओ ल जुत्ताको उपरमा मोजा लाएर आएँ मैले त हालेँ।
मुन गर्न सजिलो हुन्छ।
मुनवक आमा हेलो, डर लागेन तिमीलाई?
आएर
हँ लजायो, मसँग पो डरायो जस्तो छ। ल यता दामी दामी दामी, आमा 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 खतरनाक। ओए तल हेरेर हिँडिराख्दा त रिङ्गटा जस्तो चल्दो रहेछ, चुइँ हुँदो रहेछ उडेको जस्तो। यहाँदेखि चाहिँ नो इन्ट्री रहेछ बिचमा।
यहाँ के को लागि चाहिँ यो चाहिँ करेन्ट हान्दै त
करेन्ट होइन होला, यहाँ चाहिँ किन नलाग्ने रहेछ है बिचमा चाहिँ? ल यस्तो रहेछ है त।
मेन्टेनेन्सको लागि होला नि।
घुम्दिउँ हेरिदिउँ के के देख्छ। खतरा बवाल। उफ्रिनु मिल्छ कि मिल्दैन? मिल्दैन। टेस्ट गरिदिउँ कि भनेको त, कतिको रहेछ भनेर ड्युरेबिलिटी चेक गरिदिउँ भनेको त। भेन्डार बजार हेर्नुहोस् गाइज है। ल ओके गाइस, अहिले चाहिँ हामी माथि 500 रुपियाँ चढाइसकेर हेरिसकेर यहाँ हेरिरहेको छ क्याफेमा। कफी सफी खाएर चल्दिने हो। यतादेखि बसेर हेरिदिउँ, बब्बाल तरिकाले भ्यू देख्दो रहेछ नि त।